होस्, बा होस् कि मामा होस्, घरको होस् कि मावलीको होस्, काङ्ग्रेसको होस् कि एमालेको होस्, नयाँको होस् कि पुरानोको होस्, जोसुकै होस्, दोषीले दण्ड पाउँछ भन्ने स्थिति स्थापित गर्ने यो 3 वर्षको समय यसमा प्रयोग गर्नुपर्नेछ। कानुनको शासनभन्दा ठुलो अरू कुरा केही पनि छैन। कोही एउटा व्यक्ति आउँछ, सहकारी ठग्छ, कोही व्यक्तिले घुस खान्छ, कोही व्यक्तिले मानिसलाई नक्कली बनाएर बाहिर लिएर जान्छ, कसैले सार्वजनिक सम्पत्तिको अपचलन गर्छ। त्यो व्यक्ति जोसुकै होस्, त्यो काङ्ग्रेसको शक्तिशाली पदमा बसेको मान्छे होस् कि एमालेको शक्तिशाली पदमा बसेको मान्छे होस्, त्यो सडकमा कुनै बेला नेपाली नागरिकलाई भरोसा दिएको मान्छे होस्, नयाँ होस् कि पुरानो होस्, कोही पनि गल्ती गर्ने मान्छे जोसुकै होस्, त्यसले सजाय पाउँछ, त्यसले दण्ड पाउँछ। जति चर्को स्वरमा बोले पनि दण्ड पाउँछ। त्यो कुरा स्थापित गर्ने कि नगर्ने हामीले गर्नुपर्नेछ। यो गरिरहँदै गर्दा हाम्रै पार्टीभित्रका पनि कैयन मानिसहरू पर्न सक्छन्, परुन्, किनकि यो पार्टी हेर्नुहोस् त, तपाईँहरू गाउँमा बस्नुभएको छ, यहाँबाट फर्केर जानुहुन्छ, तपाईँले माया गरेको एउटा पार्टीको सदस्य हुनु। मैले मेरो व्यक्तिगत लाभका लागि कुनै गल्ती गरेँ भने त्यसको भारी तपाईँले किन बोक्नु? त्यसको सजाय तपाईँले किन बोक्नु? तपाईँले भोलि बिहान चिया चौतारामा मैले गरेको गल्तीको गाली तपाईँले किन खाने? मैले काङ्ग्रेस भएर काम गरिरहँदै गर्दा, काङ्ग्रेस भएको कारणले गर्दा म माथि केही अन्याय हुन्छ भने मेरो लागि तपाईँ बोल्नुपर्छ, बोल्नुभएको छ, बोल्नुहुन्छ। म पनि हिजो कुनै बेला राजद्रोहको मुद्दा खेपेर आएको हुँ। मैले राजद्रोहको मुद्दाको बारेमा अदालतमा बयान दिँदै गर्दाखेरि मेरा पार्टीका साथीहरू, मेरा विद्यार्थी साथीहरू सडकमा आएर मेरो लागि नारा लागेको म सम्झन्छु। किन? किनकि म त्यो बेलामा नेपालमा गणतन्त्र स्थापना गर्नका निम्ति सडकमा आएको थिएँ। तर आज म पार्टीको एउटा सांसद छु, मन्त्री थिएँ, भोलि बनाउला। मैले सार्वजनिक पदमा बसेर वा मेरो व्यक्तिगत जीवनमा मेरो निजी लाभका लागि, मेरो घर परिवार चलाउनका लागि, मेरो व्यापार व्यवसायका लागि मैले कुनै गल्ती कमजोरी गरेको छु भने मेरो पार्टी नेपाली कङ्ग्रेसको त्यस्तो संस्कार रहनुहुन्न। मेरो पार्टीको एकजना साथी पनि मेरो बचाउमा आउनुहुन्न, किनकि तपाईँको काम होइन, त्यो मेरो गल्ती हो, त्यो मेरो कमजोरी हो। यो मान्यतालाई, यो मानकलाई स्थापित गर्ने कि नगर्ने, गर्ने हो। यही 3 वर्षभित्रमा गर्ने हो। अघि नै चर्चा उठ्यो, राजेन्द्रजीले भन्नुभयो, बीपी कोइरालाका कार्यकर्ताहरू हामी, आफ्नै भाइलाई सोध्नुभयो तैँले जुत्ता कहाँबाट ल्याइस्, आफ्नै छोरीलाई सोध्नुभयो भने जस्तै हामीले पनि सोध्ने हो, हामीले पनि बनाउने हो। यो मान्यता हामीले स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा भनेको हामीले यो बिचमा सरकारको कार्यक्षमता बढाउनु पर्नेछ। आज नेपालको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो सरकारको कार्यक्षमता छैन। कार्यक्षमता छैन भनेको अर्थ सरकारको स्पिड छैन, सरकारको गति छैन। सरकारको गति किन छैन थाहा छ? किनकि सरकार भद्दा छ। भद्दा भयो भने गति हुँदैन। सरकार भद्दा किन छ भने वर्षौंदेखि तपाईँ हामीले गलत एउटा धारणा राख्यौं। सरकार ठुलो भयो भने राम्रो हुन्छ भन्ने धारणा राख्यौं, गलत। 48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा नेपालमा जम्मा 200-300 मेगावाट मात्रै जलविद्युत थियो। कति थियो? बत्ती थियो यहाँ? कसको गाउँमा बत्ती थियो? कहाँ कहाँ बत्ती बल्थ्यो? तर त्यो बेलामा सरकारले मात्रै बिजुली बनाउँथ्यो। सरकारले बिजुली बनाउँछु भनेर सरकारले मात्रै बिजुली बनाउँछु भन्यो भने सरकारलाई ठुलो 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 बनाएर बिजुली बनाउँछु भन्दै गर्दा बिजुली सरकारले बनाउन सक्दैन। बिजुली त कसले बनाउँछ? बिजुली उत्पादन गर्ने काम त जनतालाई विश्वास गर्नुपर्छ, त्यही जनतालाई जिम्मा दिनुपर्छ, उनीहरूले बनाउँछ। त्यो बेलामा हामीले कम गाली खायौँ, त्यो बेलामा हामीलाई कम भनियो, माफियालाई पोस्ने भनेर भनियो, लगेर दिने व्यापारीलाई भनेर भनियो, तर डराइएन नि, आँट गरियो नि। त्यो बेलामा रोयल नेपाल एयरलाइन्स भन्नेले मात्रै चलाउँथ्यो प्लेन। आज वर्षको करोडौँ घाटा खाएर बसेको छ। प्लेन त सरकारले चलाउने होइन रहेछ, प्लेन त निजी क्षेत्रलाई दिनुपर्ने रहेछ भनेर अहिले आकाशमा बुद्ध एयर उड्छ, यति एयर उड्छ, हेलिकप्टर उड्छ। त्यो विश्वास नगरेको भए के हुन्थ्यो? विश्वास गरियो नि त। टेलिफोन चलाउनेदेखि आज सञ्चार माध्यमका साथीहरू यहाँ आउनुभएको छ। अहिले यहाँ बाहिर जानुभयो भने तपाईँले यति धेरै देख्नुहुन्छ, त्यो सबै नागरिकलाई विश्वास गरेको हो नि। त्यो नागरिकलाई विश्वास गरेर हामीले एउटा यात्रा प्रारम्भ गर्यौँ। तर काङ्ग्रेसको यहाँ अर्जुन दाइले भन्नुभयो जस्तो काङ्ग्रेसको हामी कसैले बोलेनौँ, कसैले पनि राम्रोसँग भन्न जानेनौँ, हामीलाई गाली गरियो, हामीले पढेनौँ, हामीले त्यसको रक्षा गरेनौँ, जसले गर्दाखेरि काङ्ग्रेस जसले यसको नेतृत्व गर्नुपर्ने हो त्यो आफै डरायो, अरूले त गर्नेवालै थिएनन्, किनकि उनीहरूको विचार दृष्टिकोण यो थिएन। त्यही प्रसङ्ग अघि निस्किएको, मैले किर्तिपुरको चुनावमा गएर किर्तिपुरको डाँडामा बसेर एउटा केटाले 2 लाख 3 लाख कमाउन सक्छ भन्दै गर्दा ठुलो व्यङ्ग्य र उपहासको विषय बन्यो। जसरी 48 सालमा गिरिजाप्रसाद कोइरालाले वा काङ्ग्रेसले त्यो बेलामा आकाशमा प्लेन सरकारले होइन निजी क्षेत्रले उडाउँछ भनेर भन्दै गर्दा उडाइने विषय बनेको थियो। त्यो उडाइने विषय बने पनि गाली खाउँला, उडाइउँला, उपहास होला, तर सत्यको पक्षमा उभिनुपर्छ भन्दै गर्दा आज आकाशमा प्लेन उडेको छ, आज घर घरमा बिजुली बलेको छ। 10,000 मेगावाट भारतलाई बेच्छु, 20,000 मेगावाट भारतलाई बेच्छु भनेर जुनसुकै प्रधानमन्त्री आए पनि जुन फुर्ती लगाउनुहुन्छ त्यो कुनै सरकारले बनाएको होइन, त्यो आम जनताले, नागरिकले बनाएको, जनता नागरिकले विश्वास गरेको। त्यही क्रममा केही दिन अगाडि सूचना प्रविधिको क्षेत्रमा काम गर्ने केटाकेटीहरूले किर्तिपुरको डाँडामा बसेर 2 लाख 3 लाख कमाउनका निम्ति हामीहरूलाई विश्वास गर्नुपर्छ, हामीहरूलाई विश्वास गर्नुपर्छ भनेको हामीलाई नेपालभन्दा बाहिर गएर लगानी गर्न दिनुपर्छ, नेपालमा आएको पैसा बाहिर गएर लगानी गर्न दिनुपर्छ, बाहिर गएर लगानी गर्न दिनुहोस् भने हामी तपाईँलाई देखाइदिन्छौँ भन्दै गर्दा हामीले विश्वास गऱ्यौँ। त्यही कानुन अहिले अध्यादेश बनाएर संसदमा गएर टेबल गरेका छौँ। आज त्यसमा गाली खाइरहेका छौँ। गाली खाने हो, सामना गर्ने हो, तर ती तन्नेरीहरूलाई भरोसा गर्ने हो। तिनले बताउँछन्, तिनले ल्याउँछन् नयाँ काम, हामीले भन्ने हो। आज अफगानिस्तानपछि नेपाल दक्षिण एसियामा यस्तो देश हो जहाँ कोही अफगानिस्तान एउटा युद्ध भएको देश, त्यसमा तुलना हुँदैन, नभए कोही पनि नेपालमा लगानी गर्न आउँदैन। हेर्नुहोस् किन आउँदैन, हेर्नुहोस् त बाहिरबाट विदेशी आएर जहाँ जुन डाँडामा देखे पनि आहा नेपालको हिमाल भनेको छ, फोटो खिचेको छ, लगेको छ, नेपालीलाई माया गरेको छ, जापानले पनि बोलाएको छ, कोरियाले बोलाएको छ, मलेसियाले बोलाएको छ, रोमानियाले बोलाएको छ, अमेरिकाले बोलाएको छ, सबले बोलाएको छ। तर पैसा लिएर चाहिँ किन आउँदैन? किन आउँदैन भने हामी वर्षौँदेखि हातमा डन्डा लिएर के भनेर बसेका छौँ भने पैसा लिएर आइज, काम गर, तर नाफा लैजान्छु भनेपछि झापड खान्छ, डन्डा लिएर बसेका छौँ। आउँछ कोही? आउँदैन। किन? हाम्रो हिम्मत नभएर। अब नेपालले आँट गर्नुपर्छ, संसारभरिका मानिसलाई भन्नुपर्छ लायक एक से एक तन्नेरी युवाहरू नेपालमा छन्, हामी छौँ, तिम्रो लगानी बोकेर नेपाल आऊ, तिमीलाई यहाँबाट नाफा 2 गुणा 4 गुणा कमाएर दिएर पठाउने हिम्मत राख्छौँ भनेर भन्न सक्नुपर्छ। तर हामी कहाँ छौँ? म अहिले पनि काङ्ग्रेसको मञ्चमा साथीहरू बेला बेलामा जाँदै गर्दाखेरि बाँसबारी छाला जुत्ता कारखानाको कथा गाए भनेर बसेको सुन्छु। एउटा दिन थियो जतिखेर नेपालमा यति राम्रा कल कारखाना उद्योगहरू थिए। हेटौडामा कागज कारखाना, के चिनी मिल, वीरगञ्जमा चिनी मिल, हेटौडामा के कपडा कारखाना, भ्रिकुटी कागज कारखाना, बाँसबारी, कति कति राम्रो राम्रो उद्योगहरू थिए। ती उद्योगहरू कहाँ गए? मैले तपाईँलाई सोधेको, तपाईँलाई हत्तनपत्त के भन्छ, बेचिए भन्नुहुन्छ। सबले हामीले बेच्यौँ भनेर भन्छ। नेपालमा कुनै बेला बाँसबारी छाला जुत्ता कारखाना भन्ने कारखाना हुँदै गर्दा जतिखेर सरकारले जुत्ता बनाउने कारखाना चलाउँथ्यो त्यो बेलामा सरकारको ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ, 1 अरब, त्यो पनि कहिले जम्मा सरकारको ढुकुटीमा 12 अरब रुपियाँ मात्र हुँदाखेरि 1 अरब रुपियाँ त सरकारले चलाएको उद्योगको घाटा तिर्न मात्रै 1 अरब रुपियाँ तिर्नु पर्थ्यो। आज नेपालले कति जोर जुत्ता बनाउँछ थाहा छ? आज नेपालमा वर्षमा जुत्ता बनाउने उद्योगहरूको क्षमता 17 करोड जोर जुत्ता बनाउने क्षमता नेपालको उद्योगसँग छ। वर्षको 10 करोड जोर जुत्ता नेपालमा तपाईँ हामी लगाएर खपत गर्छौँ। यो मध्ये 6 करोड जोर हाम्रै फ्याक्ट्रीले बनाएको जुत्ता तपाईँको मेरो खुट्टामा छ। करिब करिब 1.5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, 2 करोड जोर जुत्ता चोरी भएर आउँछ। नेपालले वर्षको 50 लाख जोर जुत्ता बेच्छ। अब बाँसबारी छाला जुत्ताको कथा गाएर बस्ने कि 50 लाख जुत्ता बेच्ने नेपाललाई 5 करोड जोर जुत्ता बेच्ने नेपाल बनाउने, 5 करोड जोर जुत्ता बेच्न सक्ने नेपाल बनायो भने त्यो जुत्ता उद्योगले नेपालमा कति नयाँ रोजगारी सिर्जना गर्ला? हामी कुरा गर्छौँ? हामी गर्दैनौँ। हामी किन गर्दैनौँ भने उद्योग यहाँ, कल कारखाना यहाँ, सबैको बारेमा हाम्रो धारणा के बनेको छ कि हिजो कुनै बेला राम्रो थियो, सब बेचेर खायो भन्ने परेको छ। गलत। हामी आफैले गरेको कामहरूका बारेमा हामी ठिक ढङ्गले भन्न सकिरहेका छैनौँ।
गाउँ गाउँमा बाटोघाटो पुगेको छ। तर यथार्थ के छ? मानिसहरू बसाइसराई गरेका छन्, मानिसहरू सहरतिर गएका छन्। यो नेपालको मात्र होइन, संसारभरिको यथार्थ हो। गाउँबाट मानिस सहरतिर जान्छन्, मानिसहरू सुविधाको खोजी गर्छन्, गएका छन् मानिसहरू, जान्छन् मानिसहरू। अब सोच्नु पर्यो, गाली गरेर बसेर हुन्छ? सोच्नु पर्यो, हिजो यही गाउँमा बाटो थिएन, बिजुली थिएन, टेलिफोन थिएन, तर मानिसहरू यही बसेका थिए। आज गाउँमा बाटो आयो, बिजुली आयो, पक्की घर बन्यो, टेलिफोन छ, घर घरमा बाथरुम छ, खानेपानी छ, तर पनि मान्छे किन छैन? सबै कुरा हुँदै गर्दा पनि मान्छे किन छैन? यो मानवीय स्वभाव हो। नेपालको छेउमा भुटान भन्ने देश छ, सानो देश छ। भुटानको प्रति व्यक्ति आय नेपालको भन्दा करिब 3 गुणा बढी छ। भुटान एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने 5वटा देशमध्ये पर्छ। भुटान संसारको सबैभन्दा सफा देशमध्ये पर्छ। भुटान संसारको सबैभन्दा खुसियाली भएको देश भनेर चिनिन्छ। तर आज अस्ति भुटानको प्रधानमन्त्रीको भाषण सुन्नुभयो भने आज भुटानको सबैभन्दा ठुलो चिन्ता के हो भनेर भन्दै गर्दा भुटानबाट हजारौंको सङ्ख्यामा तन्नेरीहरूले भुटान छोडेर गए। उनीहरू कहाँ गएका छन्? अस्ट्रेलिया गएका छन्। कहाँ गएका छन्? क्यानाडा गएका छन्, अमेरिका गएका छन्। नेपाल जस्तो होइन, म फेरि भन्छु, एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमध्ये पर्ने, यातायातको सुविधा, बाटोघाटो सबै भयो, तर पनि ती देशका तन्नेरी किन गइरहेका छन्? किनकि संसारको नियम हो यो। हिजो त्यो संयुक्त राज्य अमेरिका भन्ने देश पनि कुनै बेला बन्दै गर्दा युरोपका मानिसहरू युरोप छोडेर अमेरिका गएर अमेरिका बनेको हो। संसारभरि हुन्छ यो, हाम्रोमा पनि भइरहेको छ। हामी यसलाई एउटा आउँछ, मुठी कस्छ, त्यहाँ गएका सारा मान्छेलाई म गएर स्टिकर टालेर फिर्ता ल्याउँछु भन्छ, ठोक्छ, जान्छ, तल बसेर ताली बजाएको छ मान्छे, हो ल्याउँछु ल्याउँछु भनेको छ। अर्को मान्छे आएको छ, सारा देश खत्तम भयो, सबजना गयो, देशै छोडेर गयो भनिदिएको छ, हो कि हो कि भनेर पत्याएको छ। गलत। आज हामीले सोच्नुपर्ने छ, नेपाल संसारभरि छ, अमेरिकादेखि जापानसम्म, कोरियादेखि मलेसियासम्म नेपाल फैलिएको छ। तर त्यो नेपाल फैलिएको नेपाललाई नेपालको हितमा प्रयोग कसरी गर्ने? खास गरिकन खाडीमा गएका हाम्रा केटाकेटीहरूलाई खाडीमा नगइकन त्यहाँभन्दा दोब्बर आम्दानी नेपालमा हुन सक्ने कसरी बनाउने? त्यसका निम्ति नेपाल बाहिर गइरहेका ती केटाकेटीहरू जो साथीहरू गएका छन् तिनलाई नेपालसँग कसरी जोडेर राख्ने? हामीले आज छलफल गर्नुपर्ने विषय हो, हामीले बहस गर्नुपर्ने विषय हो। तर यो छलफल र बहस किन गरिरहेका छैनौँ भने हामी डराइरहेका छौँ, हामीहरू कुराकानी गर्न सकिरहेका छैनौँ। म त्यस कारणले गर्दा आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले अब डराउने होइन, नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने हो। मानिसहरू गाउँबाट सहर गएका छन्, सहर व्यवस्थित कसरी गर्ने? हाम्रो यो जिल्लाहरूमा पूर्वाधार बनिसकेपछि म आज पर्वत हेर्दै आएको, अब एउटा टाकुरामा एउटा घर, एउटा टाकुरामा एउटा घर होइन, यी पहाडहरूमा पनि हाम्रो बस्तीको विकास कसरी गर्ने? ती थुप्रै मानिस ठाउँ ठाउँमा छरेर राखेर होइन, ती मानिसहरूलाई एक ठाउँमा ल्याएर वरिपरि कसरी राख्ने? 3 करोड मान्छेको जनसङ्ख्या भएको यो नेपाललाई व्यवस्थित ढङ्गले बसोबास कसरी गराउने, यसका बारेमा सोच्ने होला नि त, छलफल गर्ने होला नि त। छलफल गर्ने सुरु गरेका छौँ। तपाईँ काठमाडौँको काङ्ग्रेसको केन्द्रीय कार्यालयमा स्वागत गर्छु म तपाईँलाई। काठमाडौँको नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा तपाईँ एक वर्ष अहिलेको हेर्नुभयो भने त्यो केन्द्रीय कार्यालयमा आज पहिलाको जस्तो हामीहरू त्यहाँभित्र बसेर भोलिको चुनाव अधिवेशन हुने, कहाँ हुने, बरु जिल्लामा छलफल भएको छ, नेताहरू ठाउँ ठाउँमा घुमेर भन्नुभएको छ। म भनिरहेको छु छोडिदिनुहोस् यो हाम्रो पार्टीको आन्तरिक कुरा। अधिवेशन गरौँला, जसलाई सभापति हुन्छ होला, त्यो छोडिदिनुहोस्, कोही सभापति बन्छ कोही बन्दैन, त्यो ठुलो कुरा होइन। आजको दिनमा नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो कुरा भनेको आज हामीले सम्हाल्नु पर्नेछ। त्यही सम्हाल्ने कुराको लागि पार्टीको केन्द्रीय कार्यालयलाई आज हामीले बहसको केन्द्र बनाएका छौँ। केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा हामीले सयौंको सङ्ख्यामा साना साना उद्यम चलाएका मानिसहरूलाई बोलायौँ, उनका कथा सुन्यौँ, उनीहरूको प्रदर्शनी राख्यौँ, उनीहरूको सामान हेऱ्यौँ। अब फागुनको 26 र 27 गते सुवर्ण शमशेरलाई सम्झिएर हामी देशभन्दा बाहिरका पनि केही ख्याति प्राप्त, अनुभव प्राप्त मानिसहरू बोलाएर नेपालको अर्थतन्त्रलाई कसरी उकास्ने भनेर छलफल गर्दैछौँ। फागुनको पहिलो हप्तामा दुईटा महामन्त्रीले एक वर्षीय रोजगारी केन्द्रित अभियान चलाउँदैछौँ। एक वर्षभरि हामी जम्मा एउटा विषयमा छलफलमा केन्द्रित रहन्छौँ कि नेपाली तन्नेरीहरूलाई नेपालमा रोजगार सृजना कसरी गर्ने। किनकि हामी के ठानिरहेका छौँ भने यो हाम्रो जिम्मा हो, काङ्ग्रेसको जिम्मा हो, हामीले जिम्मा लिएको कुरा हो। यहाँ कोही निराशाका व्यापार गर्नेहरू छन्, कोही उपद्रव मचाउनेहरू छन्। मैले केही दिन अगाडि हेरेँ, हामीले काङ्ग्रेस र एमाले मिलेर हामीले संविधान संशोधन गर्छौँ भनेर भन्यौँ। संविधान संशोधन गर्ने चाहिँ के पनि भएन। त्यो बेलासम्म उपद्रव मचाउनेहरूले के भनेर प्रश्न गरे भने कहाँ गयो काङ्ग्रेस एमाले, अस्तिसम्म संविधान संशोधन गर्छु भने कहाँ हरायो भनेर गाली। काङ्ग्रेस एमाले मिलेर कार्यदल बनाएको, कार्यदल बनाएको दिनबाट के भनेर गाली गर्न थाल्यो भने ए काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्नुहुन्छ, यो गरे पनि ठिक छैन, त्यो गरे पनि ठिक छैन। त्यसो भन्ने के हो? हामीले सम्झाउने हो, हामी उत्तेजनामा आउने हो, हामीले बताउने हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, समानुपातिक प्रतिनिधित्व, यी कुराहरू हाम्रो संविधानबाट अब कसैले झिक्न सक्दैन। तर हाम्रो संविधानमा भएका केही कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी सच्याउँछौँ, हामी मिलाउँछौँ। त्यो मिलाउँदै गर्दाखेरि माओवादीलाई अलग राखेर होइन, उसलाई पनि सँगै राखेर गर्छौँ। हाम्रो सङ्ख्याको बलमा दममा होइन, उस दिन माओवादी पनि हामीसँगै बसेर संविधान बनाएको शक्ति हो, मधेसको पार्टीहरू पनि हो। हिजो त्यस्तो अप्ठ्यारोमा त सबलाई मिलाउने काङ्ग्रेस हो। आज हामी सजिलो भएको र मिलाउँदैनौँ, मिलाउँछौँ। हामी उत्तेजनामा नआइकन यस्ता बहसहरूमा अब हामी भित्र सहभागी भएर हाम्रो कुरा बुझाउनु पर्नेछ। एउटा आउँछ मञ्चमा आएर उभिएर भनिदिन्छ यो प्रदेश काम लाग्दैन, प्रदेश खारेज गर्नुपर्छ भनिदिन्छ। अनि हामी काङ्ग्रेसका साथीहरू के भन्न थाल्छ, हो प्रदेश काम लाग्दैन खारेज गर्नुपर्छ भन्छ। म छक्क पर्छु। पैँयु जस्तो ठाउँमा म यदि पैँयुको मान्छे थिएँ भने, म आज ब्याजीको मान्छे थिएँ भने म प्रदेश खारेज गर्नुपर्छ होइन, म सङ्घको 5वटा मन्त्रालय खारेज गर्नुपर्छ भन्थेँ, म सङ्घलाई सानो बनाउनुपर्छ भन्थेँ, म गण्डकी प्रदेशलाई सबभन्दा बलियो बनाउनुपर्छ भन्थेँ, म सङ्घमा 10 जना मात्र मन्त्री बनाउनुपर्छ भन्थेँ। काठमाडौँको सङ्घको सहरी विकास मन्त्रालयको योजना पल्टाएर हेर्नुभयो भने सहरी विकास मन्त्रालयले 5 लाखको योजना गर्छ, सङ्घको भौतिक योजना मन्त्रालयले 5 लाखको 10 लाखको। नारायणघाट बुटवलको बाटो बन्न 6 वर्ष लाग्नुहुन्छ। नारायणघाट यहाँ काठमाडौँ मुम्लिङको बाटो भर्खर बन्न सुरु भएको छ, 10 वर्षमा पनि बन्दैन। सङ्घको ध्यान जम्मा अब केमा जानुपर्छ, 84को चुनावभन्दा अगाडि सबै बाटोहरू बनिसक्नुपर्छ। उसको काम हो, उसको।